नमस्कार र hello to everybody out there, र तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ to Call Kantipur. Yes, we come live every day र हरेक दिन 5 देखि 5:50 सम्म तपाईँहरूलाई एन्टरटेनमेन्टको साथसाथमा चाहिँ विथ इन्फर्मेसन्स हामी आउने गर्दछौँ लाइभ अन कान्तिपुर टेलिभिजन। र म हुँ सुजिता र हामीसँग हुनुहुन्छ निलम।
यस। सो हामी दुईजना छौँ, निलम एन्ड सुस्ता, आज यो मङ्गलबारको साँझमा तपाईँहरूलाई साथ दिनको लागि with your favorite TV show, which is Call Kantipur. So सदा चाहिँ कान्तिपुर टिभीमा 5 बज्न साथ हामी लाइभ आइसकेका छौँ and we are hopeful that कि तपाईँहरू पनि आफ्नो दिनभरिको कामकाज सकाएर जुन साँझको समय छ, 5 बज्न साथ आफ्नो टिभी सेट अगाडि कान्तिपुर टिभी च्यानल अन गरेर चाहिँ बसिसक्नु भएको छ, because यस, हामी लाइभ आउन साथ तपाईँहरू पनि लाइभ बसिसक्नु पर्ने हुन्छ, because हाम्रो जुन कन्भर्सेसन हुन्छ, it's all about you. तपाईँहरूको जुन ओपिनियन रहेको छ होइन, जुन तपाईँहरूको विचारधारा रहेको छ, त्यो जान्न एकदमै जरुरी छ, because being citizen होइन, फेलो सिटिजन, जुनै पनि टपिकमा हामी कुरा गर्छौँ होइन, सो हाम्रो भ्युवर्सहरूको चाहिँ के चाहिँ विचार रहेको छ, उहाँहरूले चाहिँ एज अ फेलो सिटिजन के चाहिँ विचारधारा राख्नुहुन्छ भन्ने कुरा चाहिँ it's very important for us. अनि त्यही भएर आज पनि हामी एउटा स्पेसल टपिक लिएर आइसकेका छौँ and our lines are also open, which are 5192002 and 5192003. So our lines are ready, sir, and we are ready to take your calls as well. So just keep on dialing our numbers.
Yes, र अब आज चाहिँ कुराहरू गर्दाखेरि चाहिँ अलिकति गम्भीर विषय पनि छ होइन। हरेक ठाउँमा चाहिँ हामीले सेटिस्फ्याक्सन पाइरहेको हुँदैन होइन। अब गभर्मेन्टको साइडबाट हुन्छ नि, हामी एज अ के अरे फेलो सिटिजन भइसकेपछि चाहिँ ए म चाहिँ कुनै पनि एउटा देशको नागरिक हो भने चाहिँ त्यो देशले चाहिँ मलाई केही न केही एउटा अपर्च्युनिटी दिनु पर्यो। त्यो अपर्च्युनिटी नदिए पनि जुन चाहिँ मेरो काम छ त्यसलाई चाहिँ एकदमै सहज तरिकामा मैले कसरी काम गर्न सक्छु त, कसरी पढ्न सक्छु त, म मेरो छोराछोरीलाई अगाडि मेरो भविष्यमा मैले के गर्न सक्छु त भन्ने कुराहरू पनि त्यो प्रश्नहरूले एकदमै धेरै नै झकझकाइरहेको हुन्छ होइन। र धेरै कुराहरूमा हामीले प्रश्न पनि उठाइरहेका हुन्छौँ, तर त्यो प्रश्न उठ्दा उठ्दा पनि हुन्छ नि हामी चाहिँ बाटोतिर आउन बाध्य पनि हुन्छौँ होइन। So we are talking about protest here है। हामी चाहिँ अब जनआन्दोलन गर्छौँ, आन्दोलनहरू गरिरहेका हुन्छौँ because we are not satisfied with our government. र यसको चाहिँ अब केही विकल्प हुनसक्छ त होइन? र के अरे कुनै पनि कुराहरूमा चाहिँ अब हामीलाई के कुरामा चाहिँ अब सेटिस्फ्याक्सन पाएको छैन भने चाहिँ गभर्मेन्टसँग कुराकानी गर्नको लागि हामी प्रोटेस्टमा उत्रिनै पर्छ त, यो कुराहरू पनि आउँछ होइन। र अब प्रोटेस्टमा उठिसकेपछि हामीले धेरै विगतको समयमा हामीले देखि नै रहेका छौँ कि फर एन एक्जाम्पल हामीले चाहिँ यस साइलेन्ट प्रोटेस्ट भन्छौँ, पिसफुल प्रोटेस्ट भन्छौँ होइन। हामी चाहिँ अब यता एउटा प्ल्याङ्क मात्र बोकेर हामी बाटोमा बसिरहेको पनि हामीले धेरैजना मान्छेहरू देखेका छौँ होइन। तर एट the and त्यो प्रोटेस्टलाई चाहिँ अलिकति भोलेन्ट भइसकेको हुन्छ कि होइन, अलिकति हुन्छ नि अब पुलिस प्रशासनको तर्फबाट या त सिटिजनको तर्फबाट झै झगडाहरू धेरै नै भइरहेको हुन्छ। सो यसको चाहिँ विकल्प हामीले के निकाल्न सक्छौँ त? हामीले गभर्मेन्टसँग कुराकानी गर्नको लागि हामीले नेक्स्ट स्टेप या त हुन्छ नि पिसफुल स्टेप हामीले के निकाल्न सक्छौँ त? तपाईँहरूसँग यसको जवाफ छ भने चाहिँ हामीलाई कल गर्नुहोस्। हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003। र कल्स लिनुभन्दा अगाडि चाहिँ हाम्रो नेसनल ट्यालीको कुराकानी गरौँ, कोरोना अपडेटको कुराकानी गरौँ होइन।
Daily update.
सो अब नेसनल ट्यालीको न्यू केसेसहरू कन्फर्म भएको छ र हुन्छ नि अब नम्बर्सहरूमा भन्नु पर्दाखेरि चाहिँ 1459 पुरा नेपालभरि नै। त्यसै गरी चाहिँ अब भ्यालीको मात्रै कुराकानी गर्नुहुन्छ भने चाहिँ 676 र त्यसै गरी चाहिँ काठमाडौँमा मात्रै 555 छ भने चाहिँ ललितपुरमा 35 र भक्तपुरमा चाहिँ 86। सो यसै सन्दर्भमा चाहिँ तपाईँहरू सबैजनालाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, we need to take care of our self भन्ने कुरा।
Yes, so with the daily update, जति पनि अब पोजिटिभ केसेसहरू बढिरहेको छ, त्यसका साथसाथै जतिजना पनि अब त्यो सङ्क्रमणबाट बाहिर निस्केर स्वस्थ भएर घर फर्किराख्नु भएको छ, सबै कुरा अपडेट तपाईँहरूले पनि लिइराख्नु भएको होला होइन। सो त्यही भएर तपाईँहरू आफै बुद्धिजीवी हुनुहुन्छ कि अहिलेको सिचुएसनलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ निहालेर कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू तपाईँहरूलाई थाहा भएकै कुरा हो। तर कहिले कतै न कतै हामीले केयरलेस चाहिँ गरेको पनि कुरा तपाईँहरूलाई पनि थाहा छ, हामीले पनि त्यो कुरा बुझेका छौँ होइन। सो अहिलेको टाइमको डिमान्ड चाहिँ कुरा छ, it's regarding precautions, त्यो कुरा चाहिँ नबिर्सौँ अनि जुन आफ्नो कामकाज रहेको छ त्यसमा चाहिँ अगाडि बढौँ। अनि अब आजको टपिक जसको बारेमा अब हामी कुरा गरिरहेको चाहिँ प्रोटेस्ट, सो जुन पनि अब हाम्रो चाहिँ आन्दोलन हुन्छ, जुलुसहरू हुने गर्दछ होइन। सो यस हामीलाई चाहिँ त्यो फ्रिडम छ, हाम्रो चाहिँ कुराहरू चाहिँ राख्न पाउने हुन्छ नि, हाम्रो कुरा हाम्रो गभर्मेन्ट समक्ष चाहिँ राख्न पाउने हाम्रो एउटा अधिकार रहेको छ। त्यो अधिकारको हामी सदुपयोग गर्छौँ, गर्नु पनि पर्छ, because सिटिजनहरूलाई केही चाहिरहेको छ त्यो कुरा सरकारहरूसम्म नपुग्यो भने कसरी उहाँहरूलाई थाहा हुन्छ त हामीलाई केही कुराको कमी छ, केही कुराको दुःख छ। त्यो कुराहरू चाहिँ उहाँको अगाडि पुगेपछि उहाँहरूले केही न केही सोल्युसनका साथ अगाडि आउनुहुन्छ होइन। तर कुरा के छ भन्दाखेरि सरकार समक्ष हाम्रो कुरा राख्ने तरिका जुन हामीले चाहिँ धेरै जस्तो बेला चाहिँ हामीले प्रोटेस्ट आन्दोलनको रूपमा लिइरहेका हुन्छौँ, त्यसको चाहिँ अप्सन केही छ कि छैन, तपाईँहरूलाई चाहिँ के लाग्छ त्यसको बारेमा हामी जान्न चाहन्छौँ। तपाईँको अनेस्ट ओपिनियन, सरकार समक्ष आफ्नो कुरा राख्न आन्दोलन नै एउटा मात्र विकल्प हो कि त्यसको अरू केही विकल्प पनि छ भन्ने कुरा चाहिँ हामी तपाईँको तर्फबाट जान्न चाहन्छौँ। एन्ड यस, हाम्रो फर्स्ट कलर लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
हेलो अजयजी,
हेलो। हजुर हजुर, नमस्ते।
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 के के गर्दै हुनुहुन्छ त तपाईँ? के के गर्न भ्याउनु भयो?
हजुर, बसी बसाइ नै हो, तर मलाई एउटा कुरा भन्न लाग्यो है।
हजुर।
हाम्रो यहाँ मैले कपडाको डिजाइन देखेँ कि तपाईँको खतरा रहेछ है। मैले यो कता कता देखाएको जस्तो लाग्यो, त्यही देखेर अनि कल मैले तपाईँलाई देखिहालेँ, तपाईँले लगाउनु भएको होइन।
ए, मेरो कपडाको कुरा गर्नुभयो?
हजुर हजुर।
सो कता देखाए जस्तो लाग्यो? एकैछिन सम्झेर हामीलाई भन्नुहोस् त, कता देखाए जस्तो लाग्यो तपाईँलाई?
मैले टिभीमा कतै कता देखेको हुनुपर्छ, मैले देखेको थिएँ। आज फेरि तपाईँ लगाएको मैले देखिहालेँ कि, त्यही भएर यसो कल गर्नु मन लागिहाल्यो फेरि।
कि त आजै बाटोमा सुस्तालाई देख्नु भयो कि तपाईँले रे कि अझ? उहाँले मास्क लगाइराख्नु भएको थियो होला, त्यही भएर चिन्नु भएन। अहिले विदाउट मास्क हुनुहुन्छ। ए ल, यो लुगा त मैले कता कता देखेको हो नि, कस्तो राम्रो लुगा भनेर, त्यो पनि हो कि पहिले धेरै पहिले नै हो देखेको तपाईँले?
होइन होइन, खै मैले टिभीमा कतै देखाएको थिएँ कि, अनि त्यहाँदेखि यो कस्तो खालको डिजाइन रहेछ भनेर लागेको थियो। डिजाइन तर एकदम राम्रो रहेछ कि त्यो डिजाइन होइन।
ल बताइदिनुहोस् न त, यो यस्तो राम्रो डिजाइनको लुगा चाहिँ तपाईँले कताबाट लिनुभएको यस्तो राम्रो देखिनको लागि?
अनि
लुगा त यताउताबाट लिएको हो होइन? ए thank you so much है कम्प्लिमेन्टको लागि। अब यसरी चाहिँ किन भन्दाखेरि अब लकडाउन छ होइन, धेरैवटा सपहरू खोलेको हुँदैन, त्यही कारणले गर्दाखेरि चाहिँ घरमा जे जे कुरो लुगाहरू छन् त्यसलाई चाहिँ अब डिआइवाई गर्दै मिक्स एन्ड म्याच गर्दै चाहिँ लगाउने अब बानी परिसकेको छ नि त सबैजनालाई होइन।
हजुर हजुर। तर डिजाइन एकदम राम्रो छ।
So thank you so much. र अजयजी, अब तपाईँले कम्प्लिमेन्ट त दिनुभयो, अब आजको टपिकतिर जाऊँ न त है।
हजुर हजुर हजुर। हुन्छ हुन्छ हजुर।
अब हामीले चाहिँ अब आज कोटेश्वरमा पनि होइन, तपाईँले अब न्युजहरूमा पनि हेर्नु भएको छ होला या त तपाईँलाई थाहा छैन होइन, तर कोटेश्वरमा पनि अब एउटा साइलेन्ट प्रोटेस्ट भनेर चाहिँ अब धेरैजना मान्छेहरू, धेरैजना व्यक्तिहरू चाहिँ सडकमा उत्रिनु भएको छ होइन, रोजगारी पाऊँ भनेर।
हजुर
अनि त्यसपछि के अरे व्यवसायको लागि पनि धेरै अब गभर्मेन्टको साइडबाट चाहिँ हेल्प नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू सडकमा हुनुहुन्छ। र हिजो पनि तपाईँलाई थाहा छ होला, मण्डलामा पनि हुन्छ नि, त्यहाँतिर हिजो र आज कुलमान घिसिङजीको लागि चाहिँ उहाँलाई चाहिँ we need to keep Kulman Ghisingji in that post भनेर चाहिँ धेरैजनाले चाहिँ आफ्नो सपोर्टर्सहरू हुनुहुन्छ उहाँले प्रोटेस्ट गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर
सो अब हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ एज अ सिटिजन हामीले देशमा अब कति धेरै कुराहरू हुन्छ नि त होइन, जुन चाहिँ हामीलाई चित्त बुझेको छैन र त्यो चित्त नबुझ्दाखेरि चाहिँ रोडमा आएर प्रदर्शन गर्नु नै के अरे ठिक एउटा मात्रै विकल्प हो जस्तो लाग्छ कि होइन, त्योभन्दा पनि अरू अप्सन्सहरू छ जुन चाहिँ बेटर हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। म चाहिँ यसमा के भन्न चाहन्छु भने अब कति है, अब सरकारको धेरै कुराहरूको बारेमा, सरकारले गरेको धेरै कामहरूको बारेमा, सरकारले ल्याएको धेरै नीतिहरूको बारेमा त जनतालाई चित्त नबुझेकै हो त्यो है।
हजुर।
हजुर।
जनस्तरमा अब भनौँ न जनतामा चरम भनौँ न एउटा निराशा, आपत्ति धेरै कुराहरू छ आजको दिनमा होइन। अब त्यो कतिपय अवस्थामा मलाई के लाग्छ भन्दाखेरि फेरि सरकारले सुन्दा पनि सुन्दैन कि जनताको आवाज सरकारले सुन्दै सुन्दैन। जबसम्म सडकमा आउँदैन जनताले सरकारले सुन्ने पनि होइन। हेर्नुहोस् है, गर्दाखेरि कतिपय अवस्थामा अब जनता अब भनौँ न सडकमा आएको मलाई ठिक पनि जस्तो लाग्छ। तर आजको यो आज भोलिको दिनमा यो समयमा चाहिँ कोरोनाको व्यापक यो सङ्कटको यो घडीमा नआइदिएको भए पनि हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। तर अब के गर्नु, अब भनौँ न जनताको पनि एउटा बाध्यता, सबैको बाध्यता कि अब हामी युवाहरू पनि अब त्यस्तो फ्रस्ट्रेसनहरू पनि आइरहेको छ कि आउनु चाहिँ होइन।
सो तपाईँलाई लाग्छ कि अब हाम्रो देशमा चाहिँ खास गरी गभर्मेन्ट समक्ष केही कुरा पुर्याउनु छ भने चाहिँ हामीले चाहिँ आन्दोलनकै रूपमा चाहिँ अगाडि बढ्नुपर्छ, रोडमै उत्रिनु पर्ने बाध्यता छ जस्तो लाग्छ तपाईँलाई?
तर तपाईँलाई लाग्दैन यस्तो आन्दोलनहरू भनौँ न शान्तिपूर्ण तरिकाले हामी गरिरहेका भए पनि, एकदमै भनौँ न एग्रेसिभ वेमा गरिरहेका भए पनि यसको एन्ड रिजल्ट जहिले पनि भनौँ दुःखद हुने गर्छ जस्तो लाग्दैन तपाईँलाई? कुनै न कुनै वेमा झडप भएकै हामीले खबर सुनिरहेका हुन्छौँ, कोही न कोही घाइते भएको हामीले सुनिरहेका हुन्छौँ होइन। सो जहिले पनि हामी जनता चाहिँ हाम्रो केही डिमान्ड केही माग चाहिँ सरकार समक्ष राख्नको लागि सडकमा उत्रेको बेला हुन्छ नि हानि चाहिँ दुवै पक्षलाई भएको जस्तो लाग्दैन तपाईँलाई?
हजुर, हानि त दुवै पक्षलाई भएको छ, तर सरकारले मेन कुरा भनेको सरकारले पनि जनतालाई चाहिँ सडकमा आउने त्यो वातावरण सरकारले बनाइदिनु भएन नि त। सरकारले वातावरणै बनाइदिनु भएन नि, अनि जनता कहाँबाट आउँछ त? सरकार अब सरकारले पनि त्यो ठाउँ दिइरहेको छ कि त्यो स्पेस दिइरहेको छ कि जनतालाई सडकमा आउनको लागि त्यो बाध्य पारिरहेको छ। तर कोही चाहिँ म सडकमा आउँछु भनेर चाहिँ आएको चाहिँ हुँदैन जस्तो लाग्छ। कि अब भनौँ मनमा असन्तुष्टि बढेर अब अति नै भयो भनेर इनफ is enough भन्नेले पनि अस्ति के के ल्याउनु भयो क्यारे होइन, त्यही भएको कारणले गर्दा नै आएको हुनसक्छ।
हजुर हजुर हजुर।
तर अब परिवर्तनको लागि केही हुनका लागि त अब भनौँ न के अरे परिवर्तनको अर्को रूप भनेको आन्दोलनै हो। आन्दोलन गर्दाखेरि केही अब कुरा त अब अलिकति तोडफोड त यता भइहाल्छ, त्यो भनेको आन्दोलनको एउटा रूप नै हो कि एउटा पाटो नै हो। त्यो नभइकन आन्दोलन सफलै हुँदैन। अब 62 63 सालमा पनि त्यो आन्दोलन नगरेको भए अहिलेको गणतन्त्र आउने थिएन होला सायद। त्यो पहिलेदेखि अब आन्दोलन यो भनेको अब नेताहरूले नै सिकाएको कुरा, त्यही कुराहरू जनताले
हजुर हजुर।
तर हाम्रो देशको सिनेरियोमा कस्तो छ, जुन तपाईँले अब हाम्रो चाहिँ अब 10 वर्ष लामो आन्दोलनको कुरा गर्नुभयो होइन, जुन चाहिँ हाम्रो देशमा गणतन्त्र आयो होइन, त्यो भनेको एकदमै ठुलो कज भयो होइन।
सिके।
सो पक्कै पनि ठुलो कजको लागि ठुलो चाहिँ एफर्ट चाहिन्छ नै चाहिन्छ होइन। तर अहिले हाम्रो देशमा के छ भन्दाखेरि सानोतिनो कुरादेखि लिएर जुनसुकै कुरा होस्, हामी जनतालाई चाहिँ यदि त्यो कुरा चाहिँ सरकार समक्ष पुर्याउनु छ भने हामीले जहिले पनि रोडमा उत्रिरहेका हुन्छौँ, प्रोटेस्ट गरिरहेका हुन्छौँ होइन।
हजुर हजुर।
त्यसको विकल्प केही छैन जस्तो केही छ या छैन जस्तो लाग्दैन तपाईँलाई? हुन्छ नि यसको पनि केही विकल्प होला नि भनेर।
अब त्यो तपाईँले भन्नु खोज्नु भएको कुरा चाहिँ अब भनौँ न त्यो अब फेसबुकबाट यताउतिबाट भन्नु खोज्नु भयो होला होइन?
होइन, अब त्यो भनेको त सानो स्टेप भयो जुन चाहिँ हामीले भनौँ न एकजना ग्रुप हुन्छ अनि त्यो ग्रुपले चाहिँ अब एउटा पिटिसन के अरे लेख्नुहुन्छ, त्यसपछि हामी सबैजनाले चाहिँ एउटा पिटिसन साइन गरिसकेपछि चाहिँ त्यो एउटा लङ प्रोसेस पनि भयो र धेरैजनाको बिचमा चाहिँ त्यो पुग्छ पुग्दैन पनि थाहा छैन हामीलाई होइन। तर कस्तो भन्दाखेरि चाहिँ हामीले अब यसरी के अरे आन्दोलन गर्दाखेरि हामी त अब धेरै ठाउँहरूबाट आइरहेको हुन्छौँ नि त होइन।
हजुर हजुर
अनि एउटा हामीसँग चाहिँ एउटा यस्तो राम्रो लिडर नभएको हो जस्तो लाग्दैन, अलिकति लिडरसिपको पनि एउटा कमी भएको मान्छे होइन।
हजुर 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 एकदम तपाईँले भन्नुभएको ठिकै हो। त्यही लिडरसिपको अभावले गर्दा चाहिँ यो भयो त। भनौँ न अब कतिपय देशहरू न्युजिल्यान्ड भनौँ, तिनीहरू कतिपय भनौँ त्यस देशहरूमा आन्दोलन हुँदैन। अमेरिकामा पनि आन्दोलन भइरहेछ, किन भइरहेछ भने सरकारले सुन्दैन। किनभने जनता अमेरिकाको जनता अस्ति त्यहाँ कति त्यो ब्ल्याकको लागि त्यो ब्ल्याक अमेरिकन
हजुर हजुर, ब्ल्याक
हजुर।
त्यत्रो तोडफोड त्यो भयो त्यहाँ त।
लाइफ म्याटर्स। हजुर।
अब त्यो भनौँ न त्यो अमेरिकाको त 100% तिनीहरू त एजुकेटेड त्यत्रो बुझेको बुझेको मान्छे त हो नि त उनीहरू होइन। तर उनीहरूलाई किन सडकमै आउनु पऱ्यो त, किन तोडफोड गर्नु पऱ्यो, किन त्यत्रो आगजनी गर्नु पऱ्यो त भन्दाखेरि त्यही हो कि आन्दोलन हो, सरकारले सुन्दैन, आन्दोलन गर्नुपर्छ। अब एउटा राम्रो बोलीले भन्दाखेरि सरकारले सुन्ने पनि होइन त्यो है। अब त्यो भएको कारणले गर्दा एउटा बाध्यता पनि हो, अब संसारभरि चलिरहेको पनि यही
ओके, सो एउटा अप्सनमा निकाल्नु पर्दाखेरि चाहिँ भनौँ न गभर्मेन्ट र गभर्मेन्ट हेड्सहरूको कुरा नगरौँ होइन, government as a whole body नै कुरा गरौँ होइन, अनि सिटिजन के दुईजनाको चाहिँ कुराहरू मिलाउनको लागि एउटा गुड लिडरसिप भएको मान्छे चाहिँ आउनु नै पर्छ जस्तो लाग्यो है, जसले चाहिँ हुन्छ नि सिटिजनको पनि कुराहरू सुनिदियोस् अनि पछि उहाँहरूलाई चाहिँ के के चाहिन्छ त होइन, गभर्मेन्टसम्म पुऱ्याइदिनुहुन्छ उहाँले।
हो नि, एकदम होइन।
अनि त्यसपछि चाहिँ यो कामहरू चाहिँ अझै अझै अलिकति सहज तरिकामा हुन्छ नि हाम्रो सिटिजन्सहरूलाई पनि धेरै के अरे भार नपर्ने गरिकन, उहाँहरूलाई पनि मर्म नपर्ने गरिकन।
अनि एकदम कुरा अनि एउटा कुरा मलाई भन्नु खोजेको कुरा चाहिँ काठमाडौँको मान्छेहरू कसरी चित्त बुझाएर बसिरहेको छन् होला भन्ने मलाई लाग्दैन होइन। काठमाडौँमा हेर्नु न त्यत्रो समस्या छ, विद्यासुन्दर शाक्य मेयर हुनुहुन्छ, त्यत्रो भनौँ न काठमाडौँमा त्यो तारहरू त्यस्तो भइरहेको छ, खोइ त नभनिकन नि त, खोइ त पानी आएको मेलम्चीको पानी हेर्नुहोस् त, यो त नबोलिकन हुँदै हुँदैन, न सरकारले नगर्नु न कसले गर्नु, यत्रो समय भइसक्यो।
हजुर। हजुर।
काठमाडौँको बिल्कुलै राजधानी जस्तो काठमाडौँमा तारहरूको हालत त्यस्तो छ, त्यो अन्डरग्राउन्ड गरेर हेर्नुहोस् एउटा राम्रो एउटा सहर सिटी निर्माण गर्न सकिन्छ एउटा उदाहरणको लागि।
हजुर,
खोइ त
यस।
हजुर।
त्यो सरकारले गरेको हेर्नुहोस् न, के अरे असन्तुष्टि त कति कति भन्नु हो भने है सरकारको बारेमा।
हजुर हो।
अब कुलमान घिसिङको बारेमा पनि तपाईँले सोधिरहनु भएको थियो क्यारे अघि होइन। कुलमान घिसिङलाई अब नियुक्ति गर्नुपर्छ भने अब फेरि अब उहाँले उहाँको काम अनुसार चाहिँ उहाँले त धेरै राम्रो काम गर्नुभएको छ है। काम अनुसार चाहिँ उहाँलाई फेरि दोस्रो कार्यकालको लागि चाहिँ उहाँलाई नै नियुक्ति गर्दा चाहिँ राम्रो चाहिँ हुन्थ्यो। तर होइन अब नीति नियम अनुसार चाहिँ फेरि अब नीति नियम फेरि अर्कै छ क्यारे। त्यसले गर्दाखेरि कतिपय अवस्थामा मलाई लागेको कुरा चाहिँ गलत नजर पनि पर्न सक्छ। फेरि कुलमानजी भन्दा पनि अर्को पनि मान्छे राम्रो मान्छे चाहिँ
बेटर हुनसक्छ हो।
हजुर।
पनि आउन सक्नुहुन्छ नि त, आउनै सक्दैन भन्ने त होइन होला पनि जस्तो
सो तपाईँको अनुसार चाहिँ हुन्छ नि हामीले चाहिँ नयाँ ट्यालेन्ट, नेक्स्ट ट्यालेन्टलाई चाहिँ चान्स दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
चान्स दिनुपर्छ जस्तो लाग्छ। अनि त्यहाँबाट कुलमानजी भए पनि राम्रै हुन्थ्यो, धेरै राम्रो।
हजुर, उहाँ त अब उहाँको चाहिँ भनौँ न ट्यालेन्ट खुबीलाई त क्वेसन गर्ने कुरै छैन, तर तपाईँलाई लाग्छ नयाँ ट्यालेन्टलाई पनि चान्स दिनुपर्छ। ओके, हजुर
नयाँ ट्यालेन्ट ल्यायो भने अब भनौँ न उहाँलाई पनि धेरै हुन्छ, अब नयाँ आउनेलाई झन् धेरै चान्स कि अब कुलमानजीले भन्दा उहाँले तेबर चौबर काम गर्न सक्नुभयो भने त उहाँ त सिधै उहाँलाई कि 6 महिना 1 वर्षमै उहाँलाई कि बिदाई गर्नु पर्यो होइन,
हजुर।
हजुर
उहाँलाई त धेरै त्यो कारण भने जनताले फेरि आवाज उठाएन भने फेरि त्यो त्यस्तै त्यस्तै हुन्छ, फेरि लोड सेडिङ हुन्छ,
Okay,
हजुर हजुर
जनताले आवाज उठाएन सडकमा आएन त्यस्तै हुन्छ कि हेर्नु चाहिँ फेरि
thank you
हजुर हजुर, धेरै धेरै
जस्तो।
so much अजयजी है।
धन्यवाद।
तपाईँसँग पनि एकदमै लामो कुरा भयो र तपाईँले जुन जुन कुराहरू भनिरहनु भएको छ त्यो एउटा डिससेटिस्फ्याक्सन पनि छ हामी के अरे हामी सबैजनाको मनमा होइन, र त्यसलाई चाहिँ अब आवाज चाहिँ उठाउनु नै पर्छ भनेर भनिरहनु भएको थियो। र हाम्रो नेक्स्ट कलर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिहालौँ है त। हेलो
हेलो,
हेलो हेलो, नमस्ते।
हेलो, नमस्ते।
नमस्ते, यहाँको शुभ नाम?
म गौरव श्रेष्ठ।
गौरवजी, कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
हजुर, म मन्डीकटारबाट।
मन्डीकटारबाट। सो गौरवजी, के गर्नुहुन्छ, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
हजुर
अब अहिले डेजहरू अलि नर्मल भइसकेको छ होइन, कामकाजहरू स्टार्ट भइरहेको छ, सो केमा बिजी हुनुहुन्छ अहिले?
हजुर। ए, अहिले म आफ्नै व्यापार बिजनेस छ होइन, आफ्नै बिजनेसमा व्यस्त छु भनौँ न।
हजुर, के को व्यापार छ होला त?
फेरि अहिले यो अहिले हाम्रो यो मेडिसिन लाइनको।
हजुर,
Okay, medicine line.
ए त्यसो भए तपाईँको चाहिँ लकडाउनभरि नै तपाईँको बिजनेस त अन नै थियो होइन त?
अन्नै थियो।
हजुर।
हजुर
सो गौरवजी, अब आज चाहिँ हामी चाहिँ कुरा गरिरहेको विषय चाहिँ जुन हाम्रो चाहिँ देशमा अत्याधिक हुने गर्दछ प्रोटेस्ट, आन्दोलनहरू होइन।
हजुर हजुर।
सो यस्तो हेर्दा यो आन्दोलन अनि प्रोटेस्टको कुरामा जहिले पनि दुःखद घटनाहरू बेसी नै हामीले सुन्नु परिरहेको हुन्छ होइन। को घाइते भयो, कसलाई चाहिँ पुलिसले पक्रेर लग्यो, को चाहिँ पुलिस प्रशासनको मान्छेलाई चोटपटक लाग्यो, लास्टमा चाहिँ त्यो आन्दोलनको रूप यस्तो भयो भनेर।
हजुर
तर हाम्रो देशमा एउटा बाध्यता के पनि छ भन्दाखेरि चाहिँ केही कुरा हामी जनताले चाहिँ सरकार समक्ष राख्नु पर्यो भने हामीले चाहिँ रोडमै जानुपर्ने, आन्दोलनै गर्नुपर्ने जस्तो एउटा बाध्यता पनि अनि मान्छेहरूको एउटा नियति पनि भइसक्यो जस्तो लाग्छ मलाई होइन।
हजुर।
सो हामी एज अ फेलो सिटिजन हामीले कहिलेकाहीँ विचार गर्छौँ कि गर्दैनौँ है?
हो हो।
सो तपाईँले के लाग्छ, हाम्रो यो आन्दोलनको अरू कुनै विकल्प पनि छ होला जस्तो लाग्छ तपाईँलाई?
त्यो त हरेक कुराको हेर्नुहोस्, अब प्रब्लम भएपछि सोल्युसन त भइहाल्छ होइन। तर हाम्रो देश कस्तो भइदियो भने तपाईँको यो बाटोमा तपाईँको हुन्छ नि, अब यो ढुङ्गा मुढा नगरिकन होइन, अनि आन्दोलन नगरिकन त्यो माथिको जुन लिडरहरूले सुन्ने खालको वातावरणै छैन क्या देशमा।
हजुर
त्यो भएको कारणले गर्दा पनि होला सायद। अब मान्छेलाई हुन्छ नि, तपाईँहरूले भने जस्तै दुईतर्फीबाट तपाईँको जब मुठभेड हुन्छ, दुईतर्फ तपाईँको घाटा त दुईजनालाई हुन्छ हेर्नुहोस्
हजुर।
हजुर हजुर हजुर, पक्कै पनि।
होइन। त्यही पनि जनताहरू या त आम मानिसहरू बाटैमै किन निस्किन्छन् भन्दाखेरि त्यो नगर्नु ज्यालसम्म तपाईँको उनीहरूको कानमा पुग्दैन पनि। र कुनै पनि मलाई जहाँसम्म लाग्छ नेपालमा त्यो आन्दोलन नगरिकन कुनै पनि कुराको सोल्युसन भयो जस्तो लाग्दैन है।
ओके,
मैले यसो विचार गर्दाखेरि ठुल्ठुलो कुराहरू जस्तै कि तपाईँको योभन्दा अगाडिको सरकारले गरेको गुठीको कुराहरू भए होइन,
हजुर हजुर
हजुर हजुर।
अनि प्लस तपाईँको यो अरू के के थियो, धेरै कुराहरूमा तपाईँको आन्दोलन गरेपछि मात्रै पाएको छन् क्या जनताहरूले। र अहिले आएर हेर्नुहोस् न, तपाईँको जब यो अनसनको कुरा गरौँ न, अहिले डक्टर तपाईँको यो गोविन्द केसी होइन,
हजुर हजुर।
हजुर
त्यत्रो अनसन बस्नुभयो होइन। अनसन भनेको त कस्तो भयो भने एकदमै त्यो त पिसफुल अनसन हो नि त त्यो त होइन, त्यसले कसैलाई हानि पनि गर्दैन।
हजुर हजुर
तर अहिलेसम्म हेर्नु न, उहाँको कुनै पनि हुन्छ नि लगभग तपाईँको 50-60% माग अझै पनि पुरा भएको छैन, भएको छैन होइन।
पुरा भएको छैन। हजुर।
त्यो कारणले गर्दाखेरि अप्सन त छ हेर्नुहोस्, अनसन छ एउटा, भोक हडताल छ, रिले अनसन छ, त्यो पनि भएकै छ नि त देशमा होइन। तर त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ धेरै कुराहरू चाहिँ अनसनले तपाईँको सोल्युसन आएको छैन कि।
अह
नेपाली जनता त्यति मूर्ख पनि छैनन् कि बाटोमा गइहालौँ होइन र यो गरौँ भन्ने पनि छैन। तर जुन किसिमको
तर बाटोमा गइसकेपछि पनि के होइन गौरवजी, अब बाटोमा गइसकेपछि हामी सबैजना चाहिँ अब एउटै सोच लिएर जान्छौँ भन्ने पनि हुँदैन होइन।
हजुर
जस्तै एउटा ग्रुपमा हामी सबैजनाले चाहिँ के अरे एकचित के अरे चित्त लिएर चाहिँ हामीले जुन जुन कुरा हाम्रो मागहरू छन् त्यसको लागि चाहिँ हामी प्रोटेस्ट गर्छौँ, हामी चाहिँ यसको लागि फाइट गर्छौँ भनेर जाने मान्छेहरू पनि त्यो ग्रुपमा भनौँ न होइन 30 to 40%हरू चाहिँ ए होइन यतिकै हुल गर्न जाउँ या त हुन्छ नि यतिकै हल्ला गर्न जाउँ भन्ने मान्छेहरू पनि धेरै देखेका छौँ नि त होइन।
हुँदैन।
त्यो कारणले गर्दाखेरि चाहिँ अब के अरे सडकमा उत्रिनुभन्दा अगाडि चाहिँ हामी सबैजनाले त्यो एउटा के अरे सोच्नु पर्ने बाध्यता नै भइसकेको छ कि, because हामीले यत्रो धेरै सिनारीहरू देखिसकेका छौँ, यति धेरै सिचुएसन्सहरू होइन।
हो हो हो।
यो कोरोनाकै टाइममा भनौँ न होइन, रातो मच्छिन्द्रनाथको कुराकानी गरौँ है, र अब के अरे अहिले कुलमान घिसिङजीको कुराकानी गरौँ, अहिले व्यवसायको लागि चाहिँ धेरैजना मान्छेहरूले चाहिँ आफू आफूलाई के अरे सडकमा के अरे पाइरहनु भएको छ उहाँहरू सबैजनाले होइन।
हजुर।
सो त्योहरू देख्दाखेरि त्यो सिचुएसन्सहरू देख्दाखेरि क्या यो प्रोटेस्ट भन्दा चाहिँ अर्को केही नै हुन सक्छ जस्तो चाहिँ लाग्दैन नै।
हजुर। होइन, प्रोटेस्ट मैले हजुरहरूको जस्तो कि कुरा जुन गर्नुभयो नि, जस्तो कि आन्दोलन सडक जस्तो कि कुलमान घिसिङको कुरा गर्नुभयो हजुरहरूले होइन, कुलमान घिसिङलाई फेसियल भने जुन त्यो सोसियल स्ट्याटस छ नि, सोसियल मिडियाबाट कति धेरै तपाईँको जनसमर्थन छ, सपोर्ट छ हेर्नु न।
हजुर, सपोर्टर्सहरू, हजुर हजुर,
तर अहिलेसम्म पनि हेर्नुहोस्, हिजो मन्त्री परिषदको बैठकमा कुलमान घिसिङको बारेमा केही कुरै भएन है।
हजुर।
जबकि सोसियल मिडियामा सायद जहाँसम्म लाग्छ एउटा त्यो तपाईँहरूको यो जुन उसले टिभीमा मैले देखेको पनि थिएँ होइन, अनलाइन तपाईँको उयो पनि गरेको थियो, भोटिङ पनि गरेको थियो र एराउन्ड 98% ले चाहिँ तपाईँको कुलमान
हजुर।
हजुर हजुर हजुर,
घिसिङलाई राख्नुपर्छ भन्ने कुरा गरेको थियो है। सडकमा त कोही आएको छैन नि त अहिले, कुलमान घिसिङको विरुद्धमा कोही आएको गर्नुपर्छ भनेर सडकमा आएको छ नि त।
हजुर।
हिजो र आज आउनु भएको छ
हिजो र आज चाहिँ माइतीघर मण्डलामा।
हजुर, माइतीघर भन्नु त्यो त पिसफुल एउटा र्याली जस्तो मात्रै भयो होइन, भन्नाले त्यस्तो एग्रेसिभली त आएको छैन नि त कोही पनि होइन।
माइतीघर मण्डलामा। होइन, तर यस्तो नि त, जस्तै अब नर्मल सिचुएसन भएको भए चाहिँ प्रोटेस्ट गर्नु हुन्छ नि, अब सरकारसम्म आफ्नो आवाज पुऱ्याउनु भनेको त्यो सबैजनाले नै चाहनुहुन्छ होइन। तर अहिले चाहिँ जुन चाहिँ कोरोनाको टाइम छ, त्यो कोरोनाको टाइम देख्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि social distance of course maintain हुँदैन त्यसमा होइन। र अब धेरैजना सबैजनाले त्यहाँ मास्कै लगाएर जानुहुन्छ भन्ने पनि छैन।
हजुर
एउटा हेल्थ कम फर्स्ट भन्ने कुराहरू पनि आउँछ नि त, हेल्थलाई हामीले प्रायोरिटीमा राख्नुपर्छ।
छैन, हजुर।
सो यो सिचुएसनलाई हेर्दाखेरि चाहिँ होइन हामी प्रोटेस्ट गर्न नै जानुपर्छ या त यसको चाहिँ विकल्प हामीले केही त निकालौँ न भन्ने कुराहरू पनि हुन्छ नि त
सो
होइन।
विकल्पमा मलाई चाहिँ जहाँसम्म लाग्छ देश अनुसारको भेष हुन्छ जस्तो लाग्छ होइन।
ओके, अह।
जस्तो कि तपाईँको जस्तो कुलमान घिसिङको बारेमा ठिक छ, उहाँ नै हुनुपर्छ, उहाँले चाहिँ अब 4 वर्ष फेरि गर्नुभयो भने झन् राम्रो हुन्छ, या त अर्को मान्छे आएर पनि गर्नु सक्छ, त्यो
हजुर हजुर,
हजुर।
आफ्नो ठाउँमा छ होइन।
अह।
सरकारको पनि एक किसिमको कुनै एउटा हुन्छ नि तपाईँको रुल्स एन्ड रेगुलेसन्सहरू होला, टर्म्स एन्ड कन्डिसन्सहरू होला होइन, त्यो होला। तर वैकल्पिक उपाय त के हुनसक्छ र मलाई चाहिँ त्यस्तो लागेन। हाम्रो देशमा चाहिँ होइन तपाईँको जबसम्म हामी तातिँदैनौँ नि जनता होइन, तबसम्म यो सरकार, यो देशले, देशका लिडरहरूले त्यसरी सिरियसली सोच्छन् जस्तो मलाई लाग्दैन।
हजुर हजुर। सो यो चाहिँ अलि भनौँ न सानैदेखि लागेको बानी जस्तो हो कुरा पनि कहिलेकाहीँ भनौँ न, तपाईँले भन्नुभयो होइन, अब हाम्रो नेताजीहरूले पनि जनता चाहिँ अब सडकमा नउत्रिकन कुरै नसुनिदिने भनेपछि उहाँहरूलाई सानैदेखि लागेको बानी छुटाउनै गाह्रो छ जस्तो पनि छ होइन।
ओके।
तर हामीलाई के लाग्छ भन्दाखेरि गौरवजी होइन, कि अब जुन यो समय आएको छ नि, जुन अनएक्सपेक्टेड कोरोनाको समय आएको छ होइन, मेबी अब हामीले चाहिँ हाम्रो धेरै कुराहरू चाहिँ चेन्ज गर्नुपर्ने बेला भयो।
हजुर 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 हजुर
किन भन्दाखेरि अहिलेसम्म त हामीले आफ्नो लाइफस्टाइल चेन्ज गरिसकेका छौँ होइन।
छ छ
सो त्यही भएर जति पनि अब हाम्रो गभर्मेन्टसँग रिलेटेड कुराहरू छ, जुन चाहिँ एउटा यो प्रोटेस्ट आन्दोलनको कुरा छ, त्यसमा पनि हामीले विकल्पहरू सोच्ने हो कि भन्ने बेला आएको छ। जुन चाहिँ अघि सुस्ताले भन्यो होइन, पक्कै पनि हामी रोडमा उत्रिसकेपछि सेफ्टी गाइडलाइन्सहरू हुँदैन त्यहाँ, हामीले देखेका पनि छौँ होइन।
हो हुँदैन, हो
सो हामीले गर्दा गर्दै पनि त्यो कतै न कतै त्यो कुराहरू चाहिँ हराएर जान सक्छ। सो त्यही भएर मेबी अब चाहिँ आफ्नो लाइफ अनि आफ्नो चाहिँ हुन्छ नि फेलो सिटिजनको लाइफको लागि पनि अब चाहिँ यो कुराहरूमा चाहिँ चेन्जेस ल्याउनु पर्ने बेला हो कि जस्तो लागिरहेको छ कि हामीलाई पनि।
जान्छ हजुर। होइन, त्यो त हजुरले भनेको ठिकै हो। हेर्नुहोस् है, हामीभन्दा एकदमै डेभलप कन्ट्री है भन्नाले नम्बर 1 डेभलप्ड अमेरिका। अमेरिकामा तपाईँले आजभन्दा एक महिना अगाडिको काण्ड हेर्नुभयो नि, जो त्यो काला जातिलाई जुन हो त भएको थियो नि, त्यहाँ त तपाईँको तोडफोड भयो।
हजुर हजुर, ब्ल्याक लाइफ म्याटर्सको हजुर। अह।
किन भयो भन्दाखेरि होइन, त्यहाँको जस्तो सिभिलाइजेसनको कुरा गर्नुहुन्छ भने America is the number 1 civilise country, या त पिपुलहरू त्यहाँ छन् होइन।
प्रोटेस्टको लागि त सिभिलाइज्ड हुनु या त हुन्छ नि एडुकेटेड हुनु या त न के अरे अनएडुकेटेड हुनु, त्यसमा त त्यो नै हुँदैन जस्तो लाग्छ कि मलाई।
होइन होइन, सिभिलाइजेसन जहाँ छ त्यहाँ प्रोटेस्टको वे डिफ्रेन्टहरू हुनसक्छ नि त होइन।
हजुर।
त्यहाँ किन मान्छे त्यो लेभलमा पुगे त? जस्तो नेपालीहरू पनि तपाईँको हुन्छ नि, नेपालीहरू त मलाई जहाँ पेसेन्समा नम्बर 1 छ जस्तो लाग्छ नेपालीहरू नेपालीमा यति धेरै पेसेन्स छ हेर्नुहोस्।
हजुर हजुर हजुर,
इन्डियामा तपाईँको पेट्रोलको भाउ 1 रुपियाँ बढ्यो भने त्यहाँको हालत कस्तो हुन्छ र नेपालमा हामी 5 रुपियाँ 10 रुपियाँ बढ्दा पनि हामी चुप्लाएर बस्छौँ, हो कि होइन?
हजुर, अह अह
हामी नेपालीमा त धेरै पेसेन्स जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर,
तर वे त अब के गर्ने, जस्तो कुलमान घिसिङलाई सपोज होइन, सरकारले सपोज तपाईँको एक्सटेन्सन गरेन भने हामी के गर्ने? बिजुलीको बिल नतिर्न अर्को उपाय हुनसक्छ त? देशभरिको मान्छेले बिजुलीको बिल नतिरौँ,
हजुर,
त्यो एउटा वे
that maybe the next.
Way हुनसक्छ नि, because जतिजनाले पनि हाम्रो कुलमान घिसिङजीलाई चाहिँ सपोर्ट गरिरहेका छौँ होइन, हामीले आफ्नो तर्फबाट जतिखेर अब बिल को टाइम आउँछ होइन, एउटा लेटर हामीले पठाउन सक्छौँ गभर्मेन्टलाई होइन, उहाँकै स्टाफको थ्रु होइन।
हुनसक्छ होइन?
अनि अर्को कुरा चाहिँ तपाईँले सेकेन्ड कुरा चाहिँ हामीले बिल पे नगर्न पनि सक्छौँ। सो चाहिँ as a whole as a country हामीले त्यसरी चाहिँ गर्न सक्छौँ होइन।
सक्छौँ हजुर।
सो एउटा राम्रो आइडिया दिनुभयो तपाईँले होइन। सो मेबी अब फ्युचर डेजमा यदि केही कुरा चित्त बुझेको छैन भने सरकारसँग हामीले त्यसरी चाहिँ प्रोटेस्ट गर्न सक्छौँ है। अब चाहिँ
सक्छ, तर त्यो सोल्युसन हो जस्तो लाग्दैन मलाई चाहिँ।
you never know, त्यो एक्जिक्युट नहुन्जेलसम्म हामीले कसरी थाहा हुन्छ त्यसले काम गर्छ कि गर्दैन भनेर।
सरकारले त, नेपाल सरकारले त के गर्छ थाहा छ तपाईँलाई? फाइन तिराउँछ एक महिनापछि तपाईँ तिर्नुहोस् भने सरकार त्यस्तो खालके छ भन्न खोजेको क्या मैले।
त्यसपछि फेरि हामी आन्दोलन गर्छ, हामी फेरि सडकमा उत्रिन्छौँ होइन?
हजुर हजुर, Okay Gauravji, thank you so much, call गर्नुभयो, धेरै कुरा हामीसँग सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्, thank you so much.
Okay, so अहिलेको लागि चाहिँ yes, we were talking about protest होइन, र प्रोटेस्टको चाहिँ अर्को के विकल्प हुनसक्छ त्यसको बारेमा कुराकानी गर्दैछौँ। र तपाईँहरूलाई पनि हामीसँग कुराकानी गर्नु मन छ भने हामीलाई कल गर्नुहोस्। हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003। र अहिलेको लागि चाहिँ we are heading towards
A beautiful song, just enjoy the song and we will be right back. And welcome back guys, this is Call Kantipur. भन्ने गरिन्छ नि, it's not about what you say but how you say भने। सो हामीले केही कुरा कसरी भन्छौँ त्यसको महत्त्व चाहिँ धेरै हुन्छ अरे होइन। सो आजको कुरा पनि त्यही छ, हाम्रो केही कुरा यदि हामीलाई भन्नु छ, हाम्रो चाहिँ के मोटिभ छ, तर त्यो मोटिभले चाहिँ हामीले कसरी चाहिँ प्रस्तुत गरिरहेका छौँ, कसरी चाहिँ एक्जिक्युट गरिरहेका छौँ भन्ने कुराले चाहिँ धेरै नै महत्त्व राख्दछ। सो तर नेपालमा चाहिँ हामीले एउटा माध्यम जुन देख्ने गर्दछौँ जनता र गभर्मेन्टको बिचको चाहिँ it's all about protest and being on the road.
government.
तर त्यसको पनि के विकल्प छ भनेर हामी आज तपाईँहरूलाई सोधिरहेका छौँ। सो हाम्रो चाहिँ गौरवजीले एउटा अप्सन हामीलाई दिनुभयो होइन। सो you never know होइन, कहिले त्यस्तो सिचुएसन नआओस्, इनकेस तर कहिले आयो भने पनि that's quite a peaceful one के होइन, रोडमा पनि जानु परेन होइन, पिसफुली आफ्नो कुरा पनि राख्न पाइयो होइन, गभर्मेन्टलाई एउटा इम्प्याक्ट पनि पर्न जान्छ कि ल अब बिल नै नतिरियो भने त रेभेन्यू त उठ्दैन, अनि त्यसपछि चाहिँ अब कसरी चाहिँ भन्ने कुरा गभर्मेन्टले चाहिँ कुरा सुन्नै पर्ने बाध्यता आउन सक्छ त्यहाँ।
त्यसको लागि चाहिँ एकदमै धेरै टाइम लाग्छ होइन, त्यो टाइमसम्म चाहिँ हामीले कुर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। र हाम्रो कलर पनि आइसक्नु भएको छ होइन, उहाँसँग कुराकानी गरिहालौँ, त्यसपछि म अर्को कुरा गर्छु है त। हेलो,
हेलो,
हेलो, नमस्कार।
नमस्ते सुस्मिताजी,
नमस्ते।
हजुर,
के छ तपाईँको हालखबर?
ठिकै छ। अनि हजुरहरूको?
हाम्रो पनि सब ठिक छ। तपाईँलाई नि घरमा के कुराहरू चित्त बुझेन भने क्या, मम ड्याडसँग होइन, आफूभन्दा ठुलो मान्छेसँग के कुराहरू चित्त बुझेन भने, ल मम ड्याड पनि नभनौँ, ड्याडसँग होइन, अब ड्याडले नै धेरै जसोको घरमा अब ड्याडले नै अब फाइनेन्सियली हेर्नुहुन्छ नि त, सो उहाँ हेड भएको कारणले गर्दाखेरि ड्याडसँग के कुराहरू चित्त बुझेन भने तपाईँ रोडतिर यस्तो पुरा हुन्छ नि, मेरो माग पुरा गर, मेरो माग पुरा गर भनेर भन्नुहुन्छ कि तपाईँले के अरे त्यसको अर्को विकल्प लिनुहुन्छ?
हजुर हजुर हजुर। नै त्यस्तो त कहाँ गर्नु र।
के गर्नुहुन्छ तपाईँ?
ल घरमा तपाईँलाई केही कुरा चित्त बुझेन, आफ्नो कुरा मनाउनु छ होइन, सो तपाईँको तरिका कस्तो हुन्छ आफ्नो आमा बुवा समक्ष आफ्नो कुरा राख्नको लागि, आफ्नो कुरा मनाउनको लागि के कस्तो तपाईँ तरकिबहरू अप्नाउनुहुन्छ?
त्यो त त्यतिखेरै मतलब कस्तो कुरा हो त्यही अनुसारले थाहा हुन्छ। मेनली भनेको त रिसाउने, त्यो खाना खाने,
रिसाउने, ओके, खाना नखाने, अनि
ओके, खाना नखाने, रिसाउने, आफ्नो रिस देखाउने, ड्याङ डुङ हानिदिने हो क्या, त्यो ढोका पनि पुरा बन्द गरेर।
त्यो रिसाउने तरिकाहरूमा चाहिँ के कस्तो कुराहरू आउँछ? खाना नखाने त एउटा भयो होइन, रिसाउनेमा अब धेरै हुन्छ, कोही चाहिँ अब के गर्ने,
नबोल्ने, मम्मी बाबासँगै नबोलिने।
ए नबोल्ने, दिनभरि नबोल्ने, ठुस्स परेर बसिराख्ने होइन त?
ए नबोलिदिने। सो हाम्रो गभर्मेन्टसँग चाहिँ हामीलाई के कुराहरू चित्त बुझेन भने चाहिँ होइन, जनताहरूलाई चाहिँ के कुराहरू चित्त बुझेन भने चाहिँ के कुराहरू गर्दाखेरि चाहिँ हाम्रो कुराहरू गभर्मेन्टसम्म पुग्छ जस्तो लाग्छ तपाईँलाई?
आजको टपिक यही हो दी?
हजुर,
हजुर हो नि, तपाईँले टिभी हेर्नु भएको थिएन?
होइन, अघि हेर्दै थिएँ, लाइन ठ्याक्क गयो क्या टपिक भन्ने बेला।
ए ओके, अह
लाइन गयो?
हजुर, यता गइरहेको छ लाइन।
ले कति भयो, कति घन्टा भयो?
यता पानीहरू परिरहेको छ, त्यही भएर होला अलिक।
ए ओके, सो अलि सेफ्टीको लागि त्यो चाहिँ।
ए पानीहरू परेर। अब त्यो चाहिँ एक्सेप्सनल केसेसहरू भइ नै हाल्छ होइन, सेफ्टीको लागि। सो एनिवे, के फेरि हामी कुलमानजीकै बारेमा कुराकानी गरिरहेको थियौँ, वान अफ the topic होइन, उहाँकै कुराकानी गरिरहेको थियो, फेरि तपाईँले बत्ती गयो भन्ने बित्तिकै हुन्छ नि त्यही एउटा फेरि झझल्को आयो कि।
त्यही त, अब हुन्छ नि यो कस्तो भनेपछि अनकन्सियस कनेक्सन जस्तो के होइन। आज हामी उहाँको बारेमा पनि कुरा गरिरहेका छौँ होइन, तपाईँले ठ्याक्कै कल गर्दा तपाईँको ठाउँमा बत्ती गइरहेको छ कि होइन। सो it's all connected के, उहाँसँग चाहिँ बत्तीको कुरा जुनसुकै ठाउँ जुनसुकै वेबाट पनि कनेक्टेड छ जस्तो लाग्छ है। सो सुस्मिताजी, सो आजको हाम्रो टपिक चाहिँ जुन हाम्रो देशमा धेरैभन्दा धेरै प्रोटेस्टहरू आन्दोलनहरू हुने गर्छ नि, त्यो तपाईँलाई पनि थाहा भएकै कुरा हो होइन।
हजुर हजुर,
सो त्यो आन्दोलन भएपछि कतै न कतै नराम्रो अब घटनाहरू घटेको पनि हामीले पढिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ होइन। तर अब नेपालमा चाहिँ आफ्नो कुरा जनताले केही कुरा चाहिँ सरकार समक्ष राख्नुपर्ने छ भन्यो भने चाहिँ हामी रोडमै जान्छौँ, हामी आन्दोलनै गर्छौँ, प्रोटेस्टै गर्छौँ होइन। सो तपाईँलाई लाग्छ यो बाहेक पनि केही विकल्प छ जनताले आफ्नो कुरा चाहिँ सरकार समक्ष राख्नको लागि?
Any other option?
भनिन्छ सबै प्रब्लमको सल्युसन त हुन्छ है, तर हाम्रो देशको त्यो हुन्छ नि कन्डिसनहरू हेरिकन, मतलब लिडरहरू, अब यो मिनिस्टरहरू भयो, उनीहरूको हरकतहरू देखेरै त्यस्तो हामी प्रोटेस्टमा नगइकन त त्यति मागहरू पुरा हुन्न नि त हाम्रो त्यो कन्टेक्स्टमा हेर्दाखेरि।
हजुर।
अनि तर पिसफुल तरिकाले गर्न सकिन्छ।
सो पिसफुल तरिकाले जे होस् अब प्रोटेस्ट गऱ्यो भने मात्रै सुनिन्छ, या त हुन्छ नि हामी रोडमै उत्र्यौँ भने मात्रै सुन्छौँ, त के अरे हाम्रो कुराहरू सुनिन्छ।
अब
तर त्योभन्दा चाहिँ अरू कुराहरू जसरी हामीले घरमा नखाइकन होइन, हामीले रिस न के अरे रिस देखाएर जसरी हामीले कामहरू निकालिरहेका हुन्छौँ त्यस्तो चाहिँ हुँदैन होइन त?
हजुर, त्यसरी चाहिँ हुँदैन, तर यस्तो हो, यो ल्याक अफ गभर्नेन्स नै होला होइन अलिक।
ओके, हजुर।
अनि यो मोनिटरिङ बढी भयो अब जनताको कमसेकम। अब अहिले त धेरै तहमा यो डिभिजन पनि भइसकेको छ अब देशको त्यो रुलहरू, अनि त्यस अनुसारले भन्दाखेरि चाहिँ अब अहिले त अब जे भए पनि
हजुर।
हामीलाई चाहिँ एउटा एकदमै राम्रो ब्रिज चाहिएको छ जस्तो लाग्छ कि a very strong and a very के भन्ने अब
हामी।
इफेक्टिभ।
इफेक्टिभ ब्रिज के होइन, गभर्मेन्ट साइड र हाम्रो सिटिजनको चाहिँ बिचमा चाहिँ जुन चाहिँ ब्रिज हुनुपर्ने हो त्यो चाहिँ एकदमै स्ट्रङ चाहिन्छ जस्तो छ होइन त?
हजुर, तर अहिलेको सिचुएसनमा हेर्दाखेरि एउटा अप्सन जस्तो लाग्यो है मलाई, अहिले ठ्याक्कै दिमागमा आयो।
हजुर।
हजुर हजुर।
अहिले सोसियल मिडियामा अहिले यति कनेक्टेड छौँ नि हामी अहिले, अनि त्यस माध्यमबाट हामीले अब गभर्मेन्टले पनि एउटा यस्तो उयो बनाउनु पऱ्यो, वेबसाइट अथवा पेज जे हुन्छ, डाइरेक्ट गभर्मेन्टले त्यो आफ्नो हाम्रो जनताको भोइसहरू सुन्ने खालको होस् क्या। यस्तो अब अहिले त मान्छे आफ्नो प्राइभेट पेजहरू पनि बनाइरहेको हुन्छ, त्यो त्यसको प्राइभेट चाहिँ होइन, गभर्मेन्टले नै आफूले मोनिटर गर्ने, इभ्यालुएट गर्ने खालको जनताको कुरा अब
सो सबैजनाले चाहिँ अब एउटा कुनै पनि टपिकमा चाहिँ ह्यासट्याग गरेर जहिले पनि गभर्मेन्टलाई ट्याग गर्यो या त सोसियल मिडियालाई पनि एउटा पावरफुल वेपनको हिसाबमा चाहिँ हामीले लिन सक्यो भने त्यो अझ झन् बेटर हुन्छ होइन?
हजुर, छुट्टै एउटा ग्रुपै होस्, पेजै होस् क्या त्यसको।
हजुर।
Okay okay, thank you so much, तपाईँले आफ्नो ओपिनियन दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है त। Bye bye.
Take care.
हाम्रो नेक्स्ट Colour पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। Hello,
Hello, good evening, both of you.
Good evening.
ओहो, के छ तपाईँको हालखबर?
Yes, I'm good too. And what about you both?
We're good too, Mishji.
You both are looking very fabulous today.
Thank you so much.
Oh, thank you.
आज सेतो लाएर धेरै सुन्दर देखा होला अरे क्या, सेतो लाएर सुन्दर नयाँ hashtag बनाउनु पर्ला जस्तो छ।
And I'd like to give big compliment to you. And who received the phone, he's also very good, sweet
Oh, Vishal दाई,
हाम्रो
boy.
विशालजी, विशाल घोष हुनुहुन्छ उहाँ।
विशालजी हाम्रो आज producer हुनुहुन्छ होइन, सो उहाँ एकदमै राम्रो मान्छे पनि हुनुहुन्छ, तपाईँले चाहिँ चिन्न सक्नुभएछ।
Really, really, his English is very nice. I listen his voice also and as background music.
Oh,
That's a compliment for you, Vishal Dai.
so you are very impressed, होइन त?
No, nice, nice person.
Nice.
Really,
आहा,
Okay.
when he receive, how he received the call, actually, every viewers
हजुर।
First impression is last impression भनिन्छ होइन।
will be motivated.
सो फर्स्ट इम्प्रेसनमा चाहिँ तपाईँलाई जो मान्छेले एकदमै राम्रो बोलीले राम्रो बिहेभ गरेर तपाईँलाई सम्मान दिनुहुन्छ उहाँ चाहिँ हुन्छ नि अब पछिसम्म पनि ए एकदमै राम्रो छ भन्ने कुराहरू हाम्रो मनमै बसिरहेको हुन्छ नि त।
न उहाँले अहिलेसम्म कल गर्दाखेरि डेफिनेटली एकदम राम्रो रेस्पोन्स दिनुभएको छ।
Okay
That's good.
Okay.
Okay, so Umeshji, अब आजको टपिकतिर जाउँ because we don't have much time है।
हजुर, ओके,
सो आज चाहिँ हामी के बारेमा कुराकानी गर्दैछौँ भन्दाखेरि चाहिँ प्रोटेस्टको बारेमा कुराकानी गर्दैछौँ होइन। जस्तै अब आजकल हामीलाई जे कुराहरूमा चित्त बुझ्दैन, हामी एज अ सिटिजन हामी सबैजना चाहिँ बाटोमा उत्रिन बाहेक हाम्रो अर्को केही पनि विकल्प छैन जस्तो लाग्छ हामीलाई होइन। हामीले त्यो गरी पनि रहेका हुन्छौँ। जस्तै अब आजकै घटना, व्यवसाय खोल्न पाऊँ भनेर चाहिँ हाम्रो बार्बरहरू सबैजना चाहिँ अब त्यहाँ कोटेश्वरमा चाहिँ उहाँले एउटा प्रोटेस्ट गर्नुभयो होइन।
हजुर हजुर।
त्यसै गरी चाहिँ अब मण्डलामा पनि अब कुलमान घिसिङजीलाई चाहिँ फेरि अब उहाँको 10 इयर ब्याक दिनुहोस् भनेर चाहिँ फेरि भनिरहनु भएको छ। उहाँको कार्यकाल चाहिँ अझ एक्सटेन्ड गरिदिनुहोस् भनेर चाहिँ धेरैजना समर्थन गरेर समर्थकहरू चाहिँ प्रोटेस्ट गरिरहनु भएको छ। त्यसै गरी हुन्छ नि धेरैवटा कुराहरूमा हामी प्रोटेस्ट मात्रै देखिरहेका छौँ नि त, रोडमा मात्रै उत्रिएको होइन त। त्योभन्दा अर्को के विकल्प हुन सक्छ जस्तो लाग्छ गभर्मेन्टसम्म हाम्रो आवाज पुर्याउनको लागि?
अब हेर्नुहोस्, यो नेपाल यो जुन गभर्मेन्ट छ कम्युनिस्टको, 2/3 मेजोरिटीको गभर्मेन्ट नै हो। जब गभर्मेन्टले पब्लिकको भोइस सुन्दैन भने जनता त definitely they come on the road also. जति पनि क्रान्तिहरू भइरहेछन् अहिले 46 साल अगाडि पछाडि जनता उत्रेर नै सडकबाट क्रान्ति भएर नै परिवर्तन सम्भव भएकै हुन्। अब मेरो ओपिनियनमा मैले जस्ट वान सेन्टेन्समा के भन्छु भन्नाले, if the governors who are the governors who are ruling the country, if they don't listen the public voice, definitely public will go on the road.
Okay.
No way. तर जाँदाखेरि पनि अब पब्लिकले पनि अब समय सिचुएसन एभ्रिथिङलाई चाहिँ केयर गर्नुपर्ने हुन्छ। अहिले पेन्डामिक वर्ल्ड वाइड भएको कन्डिसनमा कसरी जाने के गर्ने भन्ने कुराहरू एभ्रिथिङै हो। तर पनि अरू विकल्पै छैन नि जनतालाई। जस्तो जब गभर्मेन्टले सुन्दैन भने के गर्छ, जस्तो कुलमानको कुरा गर्नुहुन्छ, Kulman is the national hero,
हजुर।
हजुर।
national hero. म पर्सनली पनि I support हिम. जब जब उहाँलाई जब उसले के गर्यो भन्ने कुरा त जगजाहेर छ, विश्वले देखिरहेको छ भने उसलाई रिपिट गर्नको लागि यहाँ कौन सा महाभारत छ, छैन नि।
हजुर।
तर हामीले अरूलाई पनि चान्स दिनु पर्छ भन्ने पनि हो नि त होइन?
न यस्तो छ, जस्तो if that comes the better than Kulman, why not?
हजुर,
Kulman जस्तो अरू पनि कुलमान होला।
तर we need to take that chance, किन
तर
त्यो त चान्स दिएपछि थाहा हुने भयो नि त।
भन्दाखेरि को मान्छे बेटर हुन्छ भन्ने कुरा त चान्स नदिकन पनि त थाहा हुँदैन नि त।
न यस्तो हेर्नुहोस्, अब चान्स दिनुको लागि पनि त म क्यापेबल छु भन्ने मान्छे आउनु पऱ्यो नि त।
सो उमेशजी, हजुर उमेशजी, हजुर, जुन तपाईँले भन्नुभयो हाम्रो देशको कन्टेक्समा चाहिँ त्यो चाहिँ एउटै यो नै एउटा विकल्प हो जस्तो लाग्छ होइन।
लभिङ सर्भिङ this द्याटबाट आएर त हुँदैन। मेरो हजुर
सो तपाईँलाई यो विकल्प चाहिँ जुन चाहिँ अब जनता र सरकार बिचको कुरा छ नि, जुन प्रोटेस्टको माध्यमबाट मात्रै सुनिने, त्यो हाम्रो देशको आवश्यकता मात्रै हो कि यो वर्ल्ड वाइड नै यही हो जस्तो लाग्छ तपाईँलाई?
हजुर न यस्तो हेर्नुहोस्, अब जहाँ जहाँ गभर्नरले जुन गभर्मेन्टले सुन्दैन पब्लिकको भोइस, राम्रो गर्ने मान्छे कहाँ रिपिटेड भएको छ हेर्नुहोस्। रिपिटेड गर्ने भन्दा पनि उसको आवश्यकता छ छैन भनेर कन्ट्री गभर्मेन्टले चाहिँ त्यसलाई चाहिँ अल्टरनेटिभ दिन सक्नु पऱ्यो नि त। We have already the one more better than Kulman अथवा अरू भनेर दिन सक्नु पऱ्यो नि त।
हजुर
अब जब छैन नै भनिसकेपछि जो मान्छेले बेटर गरेछ त why not to give the chance to the Kulman?
हजुर,
Kulman मात्र कुरा गरेन, एनीबडी एल्स।
होइन, मैले चाहिँ जुन प्रोटेस्टको कुरा तपाईँले भन्नुभयो नि, हाम्रो देशमा चाहिँ यही नै एउटा विकल्प छ जस्तो लाग्छ भनेर भन्नुभयो।
हजुर हजुर,
सो तपाईँलाई के लाग्छ कि यो कुरा चाहिँ हाम्रो देशको कन्टेक्स्ट मात्रै हो कि होइन, देश हुन्छ विश्वव्यापी रूपमा यस्तै हुन्छ, जनताको कुरा सरकार समक्ष प्रोटेस्टले मात्रै पुग्छ?
यस्तो होइन होइन, हजुर हजुर, होइन, विश्वव्यापी रूपमै छ, विश्वव्यापी रूपमै नै छ। तर स्पेसल रूपमा हाम्रो देशमा चाहिँ बढी नै छ कि। हाम्रो देशमा जबसम्म आन्दोलन हुन्न, जबसम्म चक्काजाम हुन्न, जबसम्म बन्द हडताल हुन्न, तबसम्म गभर्मेन्टमा बसेको जुनसुकै पोलिटिकल पार्टीले पनि सुन्दै सुन्दैन, सुने पनि छैन अहिले इतिहास पनि।
ओके, सो उमेशजी, अब समय त समाप्त भइसकेको छ है, तपाईँसँग धेरै समय समय चाहिँ कुरा गर्न पाएन, धेरै धेरै सरी त्यसको लागि चाहिँ है।
मलाई त्यस्तो लाग्छ क्या।
आजको लागि छुट्टिन्छौँ है त।
It's okay, no. Okay, thanks so much.
Okay, bye bye.
Thank you, take care.
So हामी अहिलेको लागि चाहिँ we are going for a commercial break and after that we'll be right back. Welcome back again. So यही भन्दै तपाईँहरू सबैजनालाई फेरि स्वागत गर्न चाहन्छौँ र आज हामी के कुराकानी गरिरहेका थियौँ भन्दा चाहिँ प्रोटेस्टको बारेमा कुराकानी गरिरहेका थियौँ। अब राम्रो पक्ष भन्ने कि नराम्रो पक्ष भन्ने होइन, धेरैवटा कुराहरूमा यसको अब राम्रो पक्ष पनि निस्केको छ, तर धेरैवटा कुरामा चाहिँ यसको नराम्रो पक्षहरू पनि धेरै नै देखेका छौँ हामीले। Because protest हामीले पिसफुल प्रोटेस्ट भनेर बाहिर निस्किरहेका हुन्छौँ, तर एट the and झडप भएर कसैलाई के अरे एकदमै धेरै नै नोक्सानी पुगेर होइन, अब सिटिजन नै भनौँ या त हुन्छ नि हाम्रो प्रहरी प्रशासनकै कुराहरू गरौँ होइन, त्यसो गर्दाखेरि चाहिँ एकदमै नराम्रो रूपहरू लिइरहेको छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ यसको विकल्प चाहिँ के हुनसक्छ त? हाम्रो आवाज हाम्रो गभर्मेन्टसम्म पुग्नको लागि चाहिँ हामीले अर्को केही विकल्प लिन सक्छौँ कि सक्दैनौँको कुराकानी गरिरहेका थियौँ। र अहिले चाहिँ यस्तो सिचुएसन छ जहाँ चाहिँ अब कोभिड-19 छ, त्यो एउटा त्रास पनि छ, जहाँ चाहिँ हामी घरमा बस्नुपर्ने, हामी सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने छ, हाम्रो बिजनेसहरू रन गर्नुपर्ने छ, हाम्रो घर परिवारमा चाहिँ हुन्छ नि कसरी हामीले उहाँहरूलाई पाल्न सक्छौँ त होइन, हाम्रो छोराछोरीलाई चाहिँ कसरी हामीले राम्रो के अरे शिक्षा दिन सक्छौँ, त्यो स्ट्रगल्सहरू सँगसँगै चाहिँ अब यो कोभिड-19ले धेरै कुराहरू अगाडि लिएर आइरहेको छ। ल प्लस कतिवटा कुराहरू हाम्रो गभर्मेन्टसँग पनि चित्त बुझ्दैन हामीलाई, र त्यो चित्त नबुझ्दाखेरि आवाज उठाउने पनि कहाँ त हामीले।
यो कोभिड-19ले चाहिँ एउटा कुरा चाहिँ के चाहिँ गरेको छ भन्दाखेरि the whole lifestyle of human kind नै चेन्ज भएको छ होइन। सो त्यही भएर हाई टाइम हुन्छ नि हामीले चाहिँ how to run the country भन्ने कुरामा पनि चेन्जेसहरू ल्याउनु पर्ने बेला छ। जुन एउटा देश चलाउने कुरामा चाहिँ हाम्रो गभर्मेन्ट मात्र होइन, जनताको हात पनि त्यत्तिकै हुन्छ। सो त्यही भएर जति पनि कुरामा हामीले गर्ने कुराले ठुलो असर पुगिरहेको छ भनेपछि स्पेसली अब कोभिड-19को लाइफस्टाइल सँगसँगै हामीले चेन्जेस ल्याउने बेला छ, जुन चाहिँ सडकमा उत्रिनु पर्ने, प्रोटेस्ट गर्नुपर्ने कुरा जुन चाहिँ कम्प्लिटली सोसल डिस्टेन्सिङको चाहिँ अपोजिट हुन जान्छ। सो यस्तो कुराहरूलाई चाहिँ मध्यनजर गरेर सो मेबी हामीले अरू अप्सन्सहरू, अरू विकल्पहरूतर्फ पनि सोच्ने हो। पक्कै पनि हामीले आफ्नो कुरा राख्न पाउनुपर्छ, राख्नु पनि पर्छ। हामीले आवाज नउठाए कसले उठाउँछ? तर अहिलेको समयमा सेफ्टी गाइडलाइन्सहरूलाई चाहिँ नम्बर वान प्रायोरिटी राख्नुपर्ने डिमान्ड अफ the time. हामी म्यानकाइन्डलाई जुन एउटा आपत आइपरेको छ त्यो कुराको सल्युसन भनेको always always following the safety guidelines. यति भन्दै आजको लागि बाई भन्ने बेला भइसकेको छ। We will see you tomorrow. Till tomorrow, take care and
SMS, social distancing, mask र सेनिटाइजर र गभर्मेन्टलाई पनि 3 T's, and that is testing अनि tracing अनि Treatment.
yes, tracing, treatment.
Correct. So अहिलेको लागि bye, take care,
Bye.
Call Kantipur.